नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को खबर लिएर आइसकेको छु र आजको यस भिडियोमा हामी दुईटा कुरा हेर्नेछौँ। एउटा कुरा भनेको अहिले किर्तिपुर स्थित रहेको राधा स्वामी सत्संग बीच होल्डिङ सेन्टरमा जो सुकुम्बासीहरू बसिरहेका छन् त्यहाँको अवस्था के कस्तो रहेको छ र सँगसँगै अहिले जो बालेन सरकार भनौँ अथवा जेनजी सरकार भनेर चिनिरहेका छौँ, यो सरकारले चाहिँ आम जनताप्रति चाहिँ कस्तो दृष्टिकोणले हेरिरहेको छ हैन, यो दुईटाहरू कुरामा चाहिँ हामीले भिडियो चाहिँ बनाउनेछौँ र भिडियो यही दुईटा कुरामा हुनेछ। त्यसैले सम्पूर्ण कुरा नछुटाउनको लागि A to Z सम्पूर्ण कुरा जान्नको लागि चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला। र यदि तपाईँहरू हाम्रो च्यानलमा जोडिएर बस्नुभएको छैन भने द नेपाली पल्सलाई अहिले नै सब्सक्राइब अथवा टिकटकबाट हेर्दै हुन्छ भने फलो अथवा फेसबुकबाट हेर्दै हुन्छ भने फलो गर्न सक्नुहुन्छ। र यदि युट्युबमा चाहिँ हरेक भिडियो छुटाउन चाहनुहुन्न भने बेल आइकन दबाउन सक्नुहुन्छ। र सुरु गरौँ आजको भिडियोतर्फ। कुरा कहाँबाट सुरु हुन्छ भन्दाखेरि बालेन सरकार आउन साथ, जेनजी सरकार आउन साथ के भयो भन्दाखेरि सुकुम्बासी धेरै वर्ष अगाडिदेखि चाहिँ खोलाका किनारा, बागमती किनारामा बस्दै आइरहेका छन् र त्यहाँ बस्दै गर्दाखेरि के पनि भइरहेको छ भने कति सुकुम्बासीहरूले चाहिँ आफ्नो ज्यान चाहिँ बाढीकै कारणले गुमाइरहेका छन्। विगतमा हेर्ने भने धेरै सुकुम्बासीहरूले चाहिँ आफ्नो ज्यान बाढीकै कारणले गुमाएको अवस्था छ र त्यही अवस्था फेरि पनि सिर्जना नहोस्, फेरि पनि त्यही अवस्था नआओस् या जसले गर्दाखेरि चाहिँ बाढीले गर्दाखेरि सुकुम्बासीको मृत्यु होस् भन्ने कुरा गरेर चाहिँ बालेन सरकारले के गर्यो भन्दाखेरि चाहिँ जबरजस्ती सुकुम्बासी नमान्दा नमान्दै पनि जबरजस्ती डोजर लगाएर चाहिँ बसिरहेको बस्ती भत्काएर चाहिँ बागमती किनारामा रहेका बस्तीघरहरू सम्पूर्ण भत्काएर किर्तिपुर होल्डिङ हैन राधा स्वामी सत्सङ्ग बीच चाहिँ जुन सुकुम्बासीलाई राख्ने भनेर होल्डिङ सेन्टर रहेको छ त्यहाँ चाहिँ लग्यो र त्यहाँ लगिसकेपछि अब सुरक्षित हुन्छ, अब बाढीबाट बच्छन् भन्दै गर्दाखेरि के भयो भन्दाखेरि अस्ति राति शुक्रबारको मुसलधारे पानी आइसकेपछि लगभग रातिको 1:38 चाहिँ पुरै त्यो होल्डिङ सेन्टर डुबायो। र यो सम्पूर्णलाई के थाहा थियो भन्दाखेरि यो होल्डिङ सेन्टर झन् बागमती किनारा भन्दा जुन अगाडिमा बसिरहेका बागमती किनारा भन्दा त्यहाँभन्दा चाहिँ यहाँ जोखिमपूर्ण छ भन्ने सम्पूर्णलाई थाहा थियो। तर त्यो थाहा हुँदाहुँदै पनि जुन अहिलेको जेनजी सरकारका मन्त्री सांसदहरू चाहिँ के गरिरहेका थिए भन्दाखेरि चाहिँ होइन एकदम प्राउड फिल गर्दै हामीले राम्रो काम गऱ्यौँ भन्दै चाहिँ कुराहरू उठाइरहेका थिए र टेबल ठोकिरहेका थिए मिटिङहरूमा पनि। र त्यसको नतिजा अथवा परिणाम के भयो, अहिले फेरि पनि जुन सुकुम्बासीहरूले चाहिँ सुरक्षित भयौँ, हामी सुरक्षित हुन्छौँ भनेर लगिएको ठाउँमा अहिले फेरि पनि जोखिमपूर्ण एकदमै दुःखदपूर्ण अवस्था आएको छ र उनीहरूको लुगा कपडा बस्ने ठाउँ र उनीहरू सम्पूर्ण चाहिँ जलमग्न भएका छन्। विद्यार्थीहरू अथवा भनौँ बच्चा बुच्चीहरू चाहिँ एकदमै आफ्नो चाहिँ बस्ने ठाउँ छैन, एकदमै चाहिँ भिजेर चाहिँ गाह्रो भइरहेको छ, चिसो भइरहेको छ भन्ने कुराहरू भिडियोमा भाइरल भइरहेका छन्। र त्यहाँ होल्डिङ सेन्टरमा चाहिँ जम्मा जम्मी 154 सुकुम्बासीहरू चाहिँ बस्दै आएका थिए। र अब त्यहाँ यस्तो अवस्था आइसकेपछि के भयो भन्दाखेरि सरकारले रातारात त अब सार्ने कुराहरू सार्ने कामहरू त भयो, त्यहाँमध्ये चाहिँ 54जनालाई चाहिँ अर्को भवनमा लगेर सुरक्षित तरिकाले चाहिँ सारिसकेको छ होइन, व्यवस्थापन गरिसकेको छ। तर त्यहाँ बाहेकका चाहिँ 6जनाले चाहिँ आफ्नो होस्टेल अथवा होइन नजिकैको होस्टेल अथवा आफन्तको आश्रय लिएर बसिरहेका छन् भने बाँकी 94जनाले चाहिँ हामी जे गरे पनि यहीँ बस्छौँ, यहाँबाट जाँदैनौँ, किनकि हामीलाई त्यहाँबाट जबरजस्ती ल्याइएको थियो, जहाँ हामी बसिरहेका थियौँ त्यहाँबाट चाहिँ जबरजस्ती ल्याइयो र यहाँ आएर यस्तो अवस्था हुन्छ भन्ने सरकारलाई थाहा हुँदा हुँदै पनि छिटोभन्दा छिटो चाहिँ होइन पर्मानेन्ट तरिकाले चाहिँ सल्भ गर्छौँ भनेर यहीँ राख्यो र यस्तो अवस्था आयो। हामी कुनै हालतमा पनि यहाँबाट छोडेर जाँदैनौँ, बरु हामी यहीँ बस्छौँ भनेर चाहिँ अडान लिइरहेका छन्, आन्दोलनहरू भइरहेको छ। र अब यी जुन सुकुम्बासीहरू थिए यिनीहरूलाई चाहिँ विशेष गरी हेर्ने हो भने थापाथली जडीबुटीका चाहिँ होइन वरिपरि त्यहाँ नदी किनाराका चाहिँ ल्याएर राखिएको थियो। तर अब यो अवस्था आइसकेपछि 94जनाले अडान लिएका छन्, हामी कुनै हालतमा पनि यहाँबाट जाने छैनौँ भनेर। र अब तपाईँहरू चाहिँ जुन यो अवस्था सिर्जना भएको छ यसमा चाहिँ कसलाई के भन्न चाहनुहुन्छ? यहाँ सरकारकै गल्ती हो या त सुकुम्बासीकै गल्ती हो या त दुवैको गल्ती होइन? कमेन्टमा लेख्न नबिर्सिनु होला। र मैले अघि भनिसकेको थिएँ चाहिँ सुरुमै के भनेको थिएँ भन्दाखेरि जुन अहिलेको सरकार छ यो सरकारले चाहिँ आम जनताप्रति कस्तो दृष्टिकोणले हेरिरहेको छ त्यो हेरौँ। र अब त्यो कसरी हेर्ने भन्दाखेरि अहिले हिजोको मैले भिडियो हालिसकेको छु होइन, जुन घटेको घटना थियो, एउटा व्यक्ति चाहिँ जलेर होइन 25 वर्षीय व्यक्ति चाहिँ जलेर मरिसकेका छन् र उनको मृत्यु हुँदै गर्दाखेरि चाहिँ होइन।
गृहमन्त्रीले कस्तो प्रतिक्रिया दिए त्यहीँबाट पनि थाहा पाउन सकिन्छ होइन, कस्तो धारणा छ आम जनताप्रति सरकारको भन्ने कुरा। र अर्को कुरा के छ भन्दाखेरि यत्रो होल्डिङ सेन्टरमा बाढीले ध्वस्त बनायो, त्यहाँ गएर चाहिँ जेनजी युवाहरू, जेनजीका नाइकेहरू जो त्यो बेला चाहिँ अस्ति भर्खरै आन्दोलन हुँदै गर्दाखेरि चाहिँ गृहमन्त्री स्वयं आफैले चाहिँ संविधान फ्याँक्ने कि राख्ने भन्दै गर्दाखेरि माजिद अन्सारी जो व्यक्ति छन्, जो जेनजी छन्, उनले चाहिँ हरेक नेपाली युवा पुस्ताहरूलाई चाहिँ हरेक धाराहरू केलाउँदै चाहिँ यो यस्तो हो, यस्तो भयो भने यस्तो हुन्छ भनेर बुझाइरहेका थिए। र उनी लगायत अरू जेनजीहरू चाहिँ आज त्यहाँ गएर चाहिँ यो सरकार अलिकति भएन, यो सरकारले चाहिँ जुन गरिब दुखीमाथि चाहिँ कस्तो दृष्टिकोण राख्नुपर्ने तर कस्तो चाहिँ अवस्था सिर्जना भइरहेको छ भन्ने कुराहरू गर्दै गर्दाखेरि, आन्दोलन गर्दै गर्दाखेरि, प्रश्न उठाउँदै गर्दाखेरि चाहिँ जबरजस्ती चाहिँ पुलिसहरूले आएर त्यो व्यक्तिलाई चाहिँ त्यो जेनजी पुस्ताका व्यक्ति जो छन् माजिद अन्सारी, उनलाई चाहिँ जबरजस्ती लगेर थुनेको छ र थुन्दै गर्दाखेरि नाक मुखबाट रगत आएको छ र उनीमाथि घाउहरू चोटपटक लागेको छ। र अब यो गर्न कतिको सही हो त होइन, किनकि कुनै बेला चाहिँ कसैलाई न्याय सम्बन्धी अथवा भनौँ होइन लहरू केही थाहा थिएन, संविधानको धाराहरू केही थाहा थिएन, त्यो बेला उनले पढाइरहेका थिए। र त्यो बेला मैले अघि भनिहालेँ स्वयं गृहमन्त्रीले संविधान फ्याँक्ने कि राख्ने भन्दै गर्दाखेरि उनले सिकाइरहेका थिए। आज त्यस्तो व्यक्तिलाई चाहिँ लगेर जबरजस्ती केही बोल्न पनि दिएको छैन। र गणतन्त्रको परिणाम अथवा यही हो त, यही हुनुपर्ने हो त गणतन्त्रमा भन्ने कुरा यहाँ ठुलो प्रश्न आएको छ। र अहिलेका गृहमन्त्री, प्रधानमन्त्री सम्पूर्णमा चाहिँ प्रश्न पनि उठाउन सक्ने अवस्था सिर्जना गरेका छन्। र तपाईँहरू यो बारे के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्न नबिर्सिनुहोला। र भोलिको दिनमा चाहिँ कोही युवा पुस्ता अथवा कोही जनताले आफ्नो प्रश्नहरू, आफ्नो कुराहरू राख्दै गर्दाखेरि सर्वसाधारणप्रति चाहिँ सरकारले यस्तो कदम नचालिदियोस् भन्दै म आजको लागि भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि अर्को भिडियो हेर्न चाहनुहुन्छ, छुटाउन चाहनुहुन्न भने हामीसँग जोडिएर बस्नुहोला। जय नेपाल।